जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमप्रभु जीवित अनि महान अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँ कहिले नथाक्ने परमेश्वर, कहिले पनि निराश र हैरान हुनु पर्दैन उहाँलाई, किनकि उहाँ सृष्टिकर्ता हुनुहुन्छ। सृष्टि गरेको कुरा हुनुहुन्न उहाँ। सृष्टि गरेका कुराहरू विशेष गरिकन सजीव प्राणी चाहिँ थाक्छ, निराश हुन्छ, गल्छ, हैरान हुन्छ। तर हाम्रो परमेश्वर कहिले पनि थाक्नु हुँदैन। उहाँ कहिले पनि सुत्नु हुँदैन। उहाँको लागि दिन र रात अनि उहाँको लागि 24 घन्टा, वर्ष, ऋतुहरू केही पनि हुन्न उहाँको लागि। हाम्रो लागि मात्रै धेरै लाग्छ, तर परमेश्वरको लागि ती सबै कुरा केही पनि होइन। अनि त्यस्तो परमेश्वरको छत्रमुनि अनि निगाह मुनि, उहाँको सुरक्षा मुनि, उहाँको वास्ताभित्र तपाईँ र म रहन पाउनु कति धेरै आशिषको कुरा, कति धेरै आशिषको कुरा। उहाँ तपाईँ र मेरो पक्षमा सधैँ हुनुहुन्छ। उहाँले तपाईँ र मलाई कहिले पनि नबिसाइकन, नसुस्ताइकन, नसुतेर, आराम र विश्राम नगरिकन, नथाकेरै हाम्रो वास्ता गर्नुहुन्छ, किनकि उहाँ थाक्नु पर्दैन। थाकिराख्नु पर्ने परमेश्वर उहाँ हुनुहुन्न। हालेलुया। तपाईँ र म पुरा पुरा परमेश्वरमा सुरक्षित छौँ। उहाँको सुरक्षा तपाईँ र मेरो लागि सधैँ उपलब्ध छ। उहाँको कृपा र निगाह तपाईँ र मेरो लागि सधैँ उपलब्ध छ। हालेलुया। यसकारण परमेश्वरलाई सधैँ हामी महिमा दिनुपर्छ र उहाँमा भरोसा गर्नु आवश्यक छ। परमेश्वरको जीवित वचन यशैयाको पुस्तक 15 अध्यायको 1 पदलाई म पढ्नेछु। यहाँ यसो लेखिएको छ। यशैयाको पुस्तक 15 अध्यायको 1 पदले भन्दछ, मोआबको विषयमा ईश्वर वाणी, एकै रातमा मोआबको आर सहर उजाड र नष्ट पारियो। एक रातमा मोआबको कीर सहर उजाड र नष्ट भयो। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी वचन सुन्दैछौँ, वचन बोल्दैछौँ। तपाईँको कृपामा हामीलाई यो मौका दिनुभएको लागि धन्यवाद छ। अब परमेश्वर, तपाईँको वचन बोल्न अनि तपाईँको वचन सुन्नलाई हामीमाथि तपाईँको अभिषेक, तपाईँको कृपा, तपाईँको निगाह राखिदिनुहोस्। यो समय पुरा पुरा हामी तपाईँको हातमा राख्छौँ। तपाईँले कृपा गरिदिनुहोस्, निगाह गरिदिनुहोस्। हामी वचन बोल्दै गर्दाखेरि वचनलाई हामी बुझ्न सकौँ, वचन सुन्दै गर्दाखेरि वचनलाई हामी बुझ्न सकौँ। वचन बुझ्ने मात्रै होइन, वचन बुझेर वचनमा जिउनको लागि तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, कृपा गर्नुहोस्। सबै अन्धकारका शक्तिहरू, शत्रुले बनाएका युक्ति अनि योजनाहरूलाई हामी येशू तपाईँको जीवित नाउँले हामी खारेज गर्दछौँ अनि रद्द गर्दछौँ। त तपाईँको महिमा, तपाईँको उपस्थिति, तपाईँको अगुवाई र तपाईँको हस्तक्षेप र तपाईँको नियन्त्रण यो वचनको अवधिभरि राखिदिनुहोस् भनिकन सबै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। यहाँनिर परमेश्वरको जन अनि अगमवक्ता यशैयालाई एउटा ईश्वर वाणी दियो, एउटा वाणी, एउटा बोल्नुपर्ने सन्देश चाहिँ दियो। अनि त्यो सन्देशमा यहाँ के भनेको छ भन्दाखेरि, एकै रातमा मोआबको आर सहर उजाड र नष्ट पारियो। एक रातमा मोआबको कीर सहर उजाड र नष्ट पारियो। यो सहर नष्ट पार्नको लागि परमेश्वरलाई एकै रात धेरै लागेन। एकै रात, रातमा भनेको छ, दिनमा पनि भनेको छैन, रातमा ती सबै कुराहरू भत्ताभुङ्ग भयो, उजाड पार्यो भनिकन परमेश्वरको वचनले भन्छ। परमप्रभु परमेश्वरले रातमा पनि काम गर्न सक्नुहुन्छ, दिनमा पनि काम गर्न सक्नुहुन्छ। उहाँले सिजनमा पनि काम गर्न सक्नुहुन्छ, बेसिजनमा पनि काम गर्न सक्नुहुन्छ। उहाँले झरीमा पनि काम गर्न सक्नुहुन्छ अनि उहाँ चाहिँ एकदमै उखुम गर्मीमा पनि काम गर्न सक्नुहुन्छ। उहाँ अँध्यारोमा पनि काम गर्न सक्नुहुन्छ, उहाँ उज्यालोमा पनि काम गर्न सक्नुहुन्छ, उहाँ अप्ठ्यारोमा पनि काम गर्न सक्नुहुन्छ, उहाँ सजिलोमा पनि काम गर्न सक्नुहुन्छ। उहाँ सधैँ 24 hours in a day, 7 days in a week, 12 months in a year, सधैँ सधैँ सबै ऋतुमा सबै परिस्थितिमा परमप्रभु एक समान हुनुहुन्छ। अनि उहाँ एक समान हुनुहुन्छ भने उहाँले आफ्नो योजना, आफ्नो काम निरन्तर निरन्तर गरिराख्नुहुन्छ। रात पर्यो म बिसाउँछु, होइन, परमेश्वरमा त्यस्तो कुरा हुँदैन। आज धेरै गर्मी चर्को छ, आज चाहिँ भइगयो यो काम गर्दिनँ, परमेश्वरले भन्नु हुँदैन। झरी ठुलो परिरहेको छ, बाढी पहिरो छ, ज्वालामुखीहरू छ, विभिन्न किसिमका विस्फोटहरू छ, चट्याङहरू पर्दैछ, गर्जनहरू छ, अनि आज चाहिँ काम गर्दिनँ परमेश्वर भन्नु हुँदैन त्यस्तो। किन? परमेश्वर सबैभन्दा माथि हुनुहुन्छ। किन त भन्दा परमेश्वर सबैभन्दा माथि हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। उहाँले आफ्नो योजना आफ्नो समयमा पुरा गर्नुहुन्छ। यहाँनिर यो सहरको बारेमा उजाड पारिने, यसलाई न्याय गरिने बारेमा हेर्दै गर्दाखेरि परमप्रभुले एकै रातमा त्यो गर्नुहुन्छ भनिकन वचनमा बोलिएको छ। अगमवक्तालाई त्यो सन्देश दिएको छ। हालेलुया। हाम्रो परमेश्वर त्यति महान हुनुहुन्छ, हाम्रो परमेश्वर त्यति शक्तिशाली हुनुहुन्छ। धेरैले भन्ने गर्दछन् रातमा चाहिँ अन्धकारको शक्ति, शैतानिक कुराहरू, शैतानको फौजहरू चाहिँ एक्टिभ हुन्छ भनिकन भन्ने गर्दछन्। तर प्रियहरू, हामी चाहिँ डिएक्टिभ हुन्छौँ। परमेश्वरका जन चाहिँ हामी के हुन्छौँ?
निष्क्रिय हुन्छौँ। रातमा हामी विश्राम गर्छौँ, विभिन्न किसिमका घिनलाग्दा कुराहरू पनि गर्छौँ हामी, तर परमेश्वर चाहिँ सक्रिय हुनुहुन्छ। अन्धकारको शक्ति बेसी सक्रिय हुन्छ रातमा, विशेष गरिकन बिहान सबेरै भनिकन कति बाइबलविदहरूले भन्ने गरेको हामी पाउँछौँ। विशेष गरिकन ती व्यक्तिहरू जसले चाहिँ डिमोनोलोजीमा स्टडी गर्नुभएको हुन्छ है, भूत सम्बन्धी होइन, त्यो कुरामा उहाँले अध्ययन गर्नुभएको हुन्छ। विशेषज्ञहरूले भन्ने गरेको कुरा साँझ बिहानतिर सबेरैतिर चाहिँ शत्रुका एकदमै त्यसको युक्तिहरू चाहिँ प्रबल हुन्छ, अब्बल हुन्छ अरे। तर विश्वासीहरू बिहान चाहिँ सुत्न ठिकै हुन्छ, रातिमा पनि लेट नाइटसम्म ढिलासम्म के के कुरामा झुन्डेर बस्न ठिकै हुन्छ। अनि त्यो सबै कुरालाई हेर्दै गर्दाखेरि होला पनि शत्रुले नै त्यसै बहकाएको होला जस्तो लाग्छ मलाई। म आफै पनि त्यसमा पढ्छु, तपाईँहरू पनि सबै पढ्नुहुन्छ, हामी सबै पढ्छौँ। विश्वासीहरू चाहिँ निष्क्रिय हुन्छ, तर विरोधी चाहिँ सक्रिय भइरहेको हुन्छ। तर त्यो भन्दै गर्दाखेरि, त्यो हेर्दै गर्दाखेरि शैतान चाहिँ के के नै शक्तिशाली पो रहेछ हो होइन, तर त्योभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ, त्योभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ, जसले चाहिँ रातमा पनि काम गरिराख्नुहुन्छ। किनभने परमेश्वरको वचनमा छ उहाँ कहिले उग्नु हुँदैन, उहाँ कहिले सुत्नु हुँदैन, उहाँको लागि दिन र रात छैन, उहाँ सधैँ एक समानको परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचनले त यो पनि भन्दछ, तपाईँ र मेरो लागि, मानिस जातिको लागि 1000 वर्ष कुरा, तपाईँ र मेरो लागिको 1000 वर्षको नाप, समयको दूरी परमेश्वरको लागि एक दिन जस्तो हो भनिकन। परमेश्वरमा कुनै पनि समयको सीमा छैन, कुनै पनि कुराले परमेश्वरलाई रोक्दैन। अनि परमेश्वरको वचनले भन्छ एकै रातमा उहाँले गर्नुपर्ने काम चाहिँ गर्न सक्नुहुन्छ। एउटा सहरलाई मात्रै होइन, सबै यो ब्रह्माण्डलाई पनि उहाँले तहस नहस पार्न सक्नुहुन्छ। रातमा पनि, झरी पर्दै गरेको बेलामा पनि परमेश्वर कति शक्तिशाली हुनुहुन्छ नि, कति शक्तिशाली हुनुहुन्छ। हो, शैतान अनि विरोधी शक्तिशाली रूपमा उसले काम गर्छ होला रातिको समयमा, त्यसले विभिन्न किसिमका योजना अनि युक्तिहरू बनाउँछ होला, तर परमप्रभु त्योभन्दा माथि हुनुहुन्छ अनि परमेश्वर झन् शक्तिशाली हुनुहुन्छ। अनि परमप्रभुले तपाईँ र मलाई कृपा गर्नुहुन्छ, तपाईँ र म माथि उहाँले निगाह गर्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र म रातमा पनि डराउनु पर्दैन। परमेश्वरको वचनले भन्छ रातमा आउने त्रासदेखि तिमीलाई चाहिँ म बचाउने छु। भजन सङ्ग्रहको 91 त्यही भन्दछ, त्यही कुरा बताइएको छ, त्यही कुरा चाहिँ लेखिएको छ कि रातको सबै किसिमका त्रास र आपद विपददेखि पनि, दिनका महामारीदेखि पनि, जोखिमदेखि पनि परमप्रभुले तपाईँ र मलाई बचाउनुहुन्छ, बचाउन सक्नुहुन्छ। किन? परमेश्वरको लागि के रात के दिन, परमेश्वरको लागि के गर्मी के झरी, परमप्रभुको लागि सबै कुरा एकै नासको हो, एकै नासको हो। शैतानको लागि मात्रै काम गर्नलाई रात चाहिन्छ, दिनमा प्राय गर्न सक्दैन। दिनमा गर्दैन भनेको होइन, दिनमा पनि शत्रुले विरोधीले गर्छ, तर रातमा अझ धेरै सक्रिय भइकन उसले चाहिँ समय खोजी हिँड्नुपर्छ। तर हाम्रो परमेश्वरलाई समय खोजी हिँड्नु पर्दैन। ओ कति शक्तिशाली कुरा यहाँ, ओ कति शक्तिशाली कुरा, कति गजबको कुरा। परमेश्वर जसमाथि हामी शरण लिएका छौँ, उहाँमाथि जोमाथि हामी आश्रय लिएका छौँ, जो तपाईँ र मेरो शरण स्थान हुनुहुन्छ, ढाल किल्ला अनि चट्टान हुनुहुन्छ, तपाईँ र मेरो गोठालो हुनुहुन्छ, उहाँले सधैँ सधैँ काम गर्न सक्नुहुन्छ। उहाँको लागि दिन र रातको कुनै पनि भिन्नता छैन। उहाँले आफ्नो योजना उहाँको समयमा पुरा गर्न सक्नुहुन्छ। यसकारण तपाईँ र म ढुक्कै हुन सक्छौँ, यसकारण तपाईँ र म निश्चिन्त हुन सक्छौँ कि परमप्रभु मेरो साथमा हुनुहुन्छ, परमप्रभुले मलाई सुरक्षा दिइराख्नु भएको छ। ए शत्रु, तैँले मेरो विरुद्धमा बनाएका युक्ति योजनाको विरुद्धमा म धावा बोल्दछु। मेरो सुरक्षा तेरो योजनाभन्दा पनि, तेरो सबै हात हतियारभन्दा पनि, तेरो योजनाभन्दा पनि शक्तिशाली छ। मेरो सुरक्षा महान छ, मेरो सुरक्षा माथि छ। किनकि परमेश्वरले दिनलाई दिन नभनिकन, रातलाई रात पनि नभनिकन उहाँ सधैँ मेरो निगाहको निम्ति उहाँको कृपा रहिरहन्छ भनिकन हामी भन्न सक्छौँ। रातमा डराउनुहुन्छ प्रियहरू कतिजना? रातमा डर लाग्छ होला नि, रात किन आउँछ जस्तो लाग्छ होला, अनि रात त नआयो हुन्थ्यो जस्तो लाग्छ होला, कति समय त तपाईँलाई नआयो जस्तो लाग्छ होला। तर प्रिय, त्यो ठाउँमा पनि नि परमेश्वरको निगाह तपाईँको लागि छ। हेर्नु त, परमप्रभु परमेश्वरको वचनले के भन्छ? एकै रातमा त्यो सहर उजाड पार्नुहुन्छ परमेश्वरले। हालेलुया। भन्नुको मतलब परमेश्वर राति पनि तपाईँहरू मेरो लागि सुरक्षाको लागि उहाँ कृपा अनि निगाह गर्नुहुन्छ। अप्ठ्यारो परिस्थितिमा पनि, भयङ्कर परिस्थितिमा पनि, हामी यो महामारीको बिचबाट गइरहेका छौँ केही वर्षदेखि, अनि यसको बिचमा, महामारीको बिचबाट हामी जाँदै गर्दाखेरि पनि नि परमेश्वरले हामीलाई निगाह गरिराख्नु भएको छ, हामीलाई निगाह गरिराख्नु भएको छ। अनि जब यो कुरा हामीले मनन गर्छौँ, यो कुरा हामी स्वीकार गर्छौँ, तपाईँ र म भित्र एउटा निश्चयता बढेर आउँछ, एउटा भरोसा बढेर आउँछ। अनि भरोसाले भन्छ म डराउने छैन। हालेलुया। परमेश्वरप्रतिको भरोसाले भन्छ म डराउने छैन। अनि हामी डराउँदैनौँ, हामी चिन्तित हुँदैनौँ, हामी हरेस खाँदैनौँ, हामी निराश हुँदैनौँ। अनि शत्रुलाई चाहिँ हामी उल्टै धावा बोल्दछौँ। तपाईँ र मेरो परमेश्वर नबिसाइकन, नउघाइकन, नसुतिकन, विश्राम नगरिकन सधैँ उहाँको योजनामा खडा हुनुहुन्छ, स्थिर हुनुहुन्छ। उहाँको योजनालाई कसैले पनि रद्द गर्न सक्दैन। कुनै पनि सर्वोच्चमा गएर हामीले परमेश्वरको विरुद्धमा मुद्दा पेश गर्न सक्दैनौँ। कुनै पनि शक्ति प्रयोग गरेर हामी परमेश्वरलाई रोक्न सक्दैनौँ। परमप्रभुले नै रोक्नुहुन्छ, परमप्रभुले नै रोक्नुहुन्छ। एकै पालीमा, एकै क्षणमा परमेश्वरले रोक्नुहुन्छ। जब बाबेलको धरहरा मानिसहरूले परमेश्वरको विरुद्धमा बनाउँदै थियो नि, परमप्रभुसम्म पुग्नको लागि स्वर्गसम्मै पुग्ने उनीहरूले धरहरा अग्लो टावर बनाउँदै थियो अनि एकदमै बनाउँदै थियो। अनि परमेश्वरले के गरिदिनु भयो? एउटा ट्विस्ट गरिदिनु भयो। परमेश्वरले एकै क्षणमा, एकै निमेषमा उहाँले सबै कुरालाई खलबलाइदिनु भयो। परमेश्वरले यति मात्रै गर्नुभयो, तिनीहरूको बिचमा भाषा खलबलाइदिनु भयो। तिनीहरूले एकअर्काले बोलेको नबुझ्ने भए अनि सबै कुराहरू चाहिँ भत्ताभुङ्गै भयो, भत्ताभुङ्गै भयो। परमप्रभु परमेश्वरले एकै क्षणमा सबै कुरालाई खारेज गर्न सक्नुहुन्छ, रद्द गर्न सक्नुहुन्छ। तर परमेश्वरलाई कसैले पनि रद्द गर्न सक्दैन, खारेज गर्न सक्दैन, कसैले पनि रोक्न सक्दैन, उहाँको विरुद्धमा कसैले पनि केही कुरा बताउन सक्दैन। शैतानले भन्छ अयुबको बारेमा, परमेश्वर मलाई अनुमति दिनु न अनि म अयुबलाई जिस्काउँछु भन्छ। शैतानले यो भनेन, म अब गएर अयुबलाई म जिस्काउँछु, अब म अयुबलाई भत्ताभुङ्ग पार्छु, तपाईँ हेर्दै जानुहोस्, म तपाईँको मान्छेको यस्तो गरिदिन्छु भनेर शैतानले भनेन, शत्रुले भनेन। उसले भन्छ म गएर अनुमति दिनु, म गएर त्यसलाई के गरौँ त? परमेश्वरले भन्नुभयो अनुमति छ तँलाई, तँलाई अनुमति छ। परमेश्वरले तँलाई अनुमति छैन भनेको भए शैतान गएर अयुबको एउटा कपालको रौँ पनि, कपालको केस पनि हल्लाउन सक्थेन। तर परमेश्वरले अनुमति दिनुभयो। आज संसारमा सबैभन्दा संसारको देव के हो? फालिएको, पतन भएको त्यो स्वर्गदूत, त्यो लुसिफर हो, जसले एक तिहाई स्वर्गदूत चाहिँ आफैसँग लिएर आयो। अनि त्यही फालिएको माथि तेस्रो स्वर्गबाट खसालिएको त्यो खसेको शैतानले आज संसारमा अधिकार जमाएको छ। तर त्यसलाई पनि, संसारको देवलाई, संसारको मालिकलाई पनि परमेश्वरले आफ्नो अधीनमा राख्नुहुन्छ, आफ्नो अधीनमा राख्नुहुन्छ। अनि परमप्रभु त्यस्तो शक्तिशाली अनि महान अनि माथि हुनुभएको कारणले गर्दाखेरि तपाईँ र म ढुक्कैसँग परमेश्वरमा नि अडेस लगाएर बस्न सक्छौँ। तपाईँ र म निश्चिन्त भइकन नि परमेश्वरमा हामी भरोसा गर्न सक्छौँ। उहाँ तपाईँ र मेरो लागि हरेक क्षण हरेक पल निगाह गरिराख्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँको निगाह तपाईँ र मेरो जीवनमा छ भने कसैले पनि उहाँको इच्छा बिना तपाईँ र मलाई हानि नोक्सानी गर्न सक्दैन। यो कुरा जान्न आवश्यक छ। तपाईँ र मेरो शत्रु, दियाबलस, विरोधी, शैतान, लुसिफर, पतन भएको स्वर्गदूत, प्रधान स्वर्गदूत, जे भने पनि, जे नाउँ दिए पनि त्यसले तपाईँ र मेरो हानि गर्न सक्दैन जबसम्म परमेश्वरको अनुमति पाउँदैन। परमेश्वरले त्यो कुरा मात्रै अनुमति दिनुहुन्छ जुन कुराले हाम्रो भलाइ ल्याउँदछ, जुन कुराले परमेश्वरको महिमा ल्याउँदछ। अयुबको जीवनमा त्यो सबै विपत्ति ल्याउनको लागि परमेश्वरले अनुमति दिनुभयो। किन त भन्दाखेरि परमेश्वरले अयुबलाई विजेता भन्दा पनि विजेताको रूपमा खडा गर्दै हुनुहुन्थ्यो। र अयुबलाई परमेश्वरले जति पनि त्यहाँनिर त्यो आपद र विपदमा पर्दै गर्दाखेरि गुमाएको कुराको दोब्बर भाग फिर्ता गर्ने परमेश्वरको योजना भएको कारणले गर्दाखेरि ती सबै कुराहरू हुन परमेश्वरले दिनुभयो। शैतान बलियो भएर त्यो भएको थिएन प्रियहरू। अनि आज यो ईश्वरवाणी, मोआबको देशलाई गरिएको ईश्वरवाणीले भन्छ, रातमा, एकै रातमा म त्यो सहरलाई नष्ट पार्नेछु। परमप्रभु परमेश्वरले एकै रातमा सबै कुरालाई नष्ट बनाउन सक्नुहुन्छ, एकै रातमा सबै कुरालाई अस्तित्वमा ल्याउन सक्नुहुन्छ। अनि त्यति महान परमेश्वर आज परमेश्वरले भन्नुहुन्छ, म तेरो साथमा छु, नडरा, म तँलाई समात्दछु, नआत्ति, निरुत्साहित नहो, म तेरो अगुवाई गर्छु, तेरो सुरक्षा दिन्छु, म तँलाई कहिल्यै छोड्ने छैन, म तँलाई कहिल्यै त्याग्ने छैन भनिकन परमेश्वरले भन्नुहुन्छ। प्रभुले भन्नुहुन्छ, उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र म निराश हुनु, आत्तिनु, हैरान हुनु आवश्यक छैन। तपाईँ र मेरो परमेश्वर जसको लागि कुनै ऋतु पनि त्यसको पनि सीमा छैन, कुनै समयको सीमा छैन, कुनै पनि कुराको अवरोध छैन, तर उहाँ माथिबाट आफ्नो काम गरिराख्नु भएको छ। उहाँले तपाईँ र मलाई निगाह गरिराख्नु भएको कारणले गर्दा तपाईँ र म आनन्दित हुनु र परमेश्वरमा आश्रित हुनु र परमेश्वरको आराधना गर्नु आवश्यक छ। परमेश्वरले तपाईँहरू यो समयमा आत्तिराख्नु भएको छ भने सबै कुरामा आत्तिएको अवस्थामा, तपाईँहरू विचलित भएको अवस्थामा परमेश्वरको यो शक्तिशाली वचनको कृपा अनि शक्तिशाली वचनको काम तपाईँहरूमा रहेको होस्। तपाईँको परिस्थितिलाई जित्नको लागि, त्योभन्दा माथि आउनको लागि, यो सबै समयमा पनि स्थिर रहनलाई, धीरज बस्नलाई, परमेश्वरमा धीरज गर्नलाई परमेश्वरले पवित्र आत्माले सहायता गर्नुभएको होस्। परमप्रभु तपाईँसँगै हुनुहुन्छ। परमप्रभुले दिन अनि रातमा तपाईँको कृपा गरिराख्नु भएको छ। आमेन, हालेलुया। आउनुहोस् हामी प्रार्थना गरेर आजको वचनलाई यहीँ शेष गर्नेछौँ। जीवित अनि दयालु अनि महान परमेश्वर, जसले रातमा पनि आफ्नो योजना पुरा गरिराख्नु भएको छ, दिनमा पनि योजना पुरा गरिराख्नु भएको छ। अनि प्रभु, हामी तपाईँमा आश्रय पाएका छौँ, तपाईँमा हामी आनन्दित भएका छौँ। अनि हामी सधैँ तपाईँमा आश्रित भइराख्न सकौँ र तपाईँमा आनन्दित भइराख्न सकौँ र तपाईँलाई आराधना गर्न सकौँ, किनकि तपाईँ हाम्रो शरणस्थान, ढाल, किल्ला र चट्टान हुनुहुन्छ। धन्यवाद सबै कुराको लागि। बाँकी समय प्रभु हामी तपाईँको हातमा राख्छौँ। हरेक विश्वासीहरूलाई तपाईँको कृपाको निश्चयतामा जिउनलाई सहायता गर्नुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ जीवित येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरले तपाईँ र मेरो जीवनमा सधैँ निगाह गरिराख्नुहुन्छ भन्ने कुराको निश्चयतामा हामी सबैजना जिउन सकौँ। परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।